Welcome to my YouTube channel. मेरो मनतन धड्कन हृदयदेखि नै welcome गरेँ, स्वागत गरेँ बोलेर भ्लगमा। साथीहरू, आज चाहिँ म यात्राभन्दा पनि ग्यारेजतिर गाडी मर्मत गर्न आएको छ। गाडीले चाहिँ स्टार्ट गर्दैन, मिसफायर हान्ने भएर आज गाडी चाहिँ यहाँ ग्यारेजमा बनाउनुको लागि ल्याएको छ। मिसफायर चाहिँ कस्तो खालके भनेदेखि अब स्टार्ट गरेर सुनाउँछु होइन। स्टार्ट गर्दा त मिस्त्री पख हो, यो खालको हो है। स्टार्ट गर्दा मिसफायर हुने भनेको स्टार्ट ट्याक्कै नटिप्ने। अब यसको समस्याको समाधानको लागि चाहिँ यसलाई खोलेरै बनाउनुपर्छ होइन मिस्त्री?
हजुर।
केही तन्त्र मन्त्र लगाएर त हुँदैन, हुँदैन।
हुँदैन।
यो केही इन्द्रजालहरू लगाएर हुन्छ भनेदेखि इन्द्रजाल लगाएर फुकिएर गरौँ होइन। ल फेरि एकचोटि हानौँ त, अहिले ट्याक्कै भयो। एकचोटि चाहिँ मिसफायर हान्छ, त्यसपछि दोस्रोचोटि चाहिँ स्टार्ट टिप्छ। अब समस्या यो खालको हो साथीहरू, हजुरहरूलाई जानकारीको लागि नै हुन्छ। पुरानो साथीहरू, पुरानो चालक साथीहरूलाई त यो खालको चाहिँ मिसफायर हुँदाखेरि के बनाउनुपर्छ, के खोल्नुपर्छ भन्ने सबै जानकारी हुन्छ भनेदेखि भर्खरै नयाँ नयाँ चालक साथीहरूलाई चाहिँ थाहा नहुनसक्छ होइन। त्यस कारणले यो के बनाउनु पर्ने भन्ने कुराहरू चाहिँ म अब पुरा भिडियोमा देखाउँछु। तपाईँहरू भिडियोलाई फुल वाच गरेर साथ दिनु होला है त साथीहरू। फाइनली मिस्त्रीले अब रेन्चोहरू यहाँ अब मेरो गाडीमा सामान खोल्नुको लागि चाहिने आवश्यक औजारहरू, अब यसको नाम चाहिँ रेन्चो पनि भन्छ होइन। अब थरी थरीका रेन्चो छ, रेन्चो मात्रै भनेर भएन, यहाँ फेरि रिङ डाई के के अरे अनि त्यस्तो खालको। अब डाइनामोको काम सेल्फको काम भएको भएर सर्वप्रथम चाहिँ मिस्त्रीले ब्याट्रीको तार छुट्याएर अब काम सुरु गर्ने चाहिँ विचार गर्दैछ। वायरिङ मिस्त्री हो यो भाइले चाहिँ गाडीमा लाइटहरू फिट गर्ने होइन, यताउता उसँगै पनि हुन्छ लाइटहरू।
हजुर।
अहिले चलेको त्यो उल्लु लाइटहरू के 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 जाति भन्ने लाइटहरू, हरनहरू, लिबिल लिबिलको हरनहरू लगायत सम्पूर्ण वायरिङको काम गर्नको लागि पनि भाइ एकदम जागरिलो र फुर्तिलो भाइ छ। अब यसको चाहिँ के खोल्नुपर्छ मिस्त्री?
बेन्डेक्स,
के को ब्यान्डेज हेर्नुपर्ने?
सेल्फको बेन्डेक्स पेन्टमा आउनु आउनु म हेरिदिन्छु।
सेल्फको। ल मेरो गाडीको चाहिँ सेल्फको चाहिँ ब्यान्डेज खोल्नुपर्ने भयो। ल देखाइदिन्छु नि भनिरहेको छ भिडियोको लागि होइन। ब्यान्डेज भनेको कस्तो हुन्छ साथीहरू, अनि त्यो कहाँ लाग्छ भनेर चाहिँ खोलिसकेपछि मर्मत गर्दै गर्दाखेरि देखाउँला होइन। ब्यान्डेज भनेको चाहिँ उसले देखाउँछु भन्दैछ, यहाँनिर छ अरे।
यस्तो बेन्डेक्स हो क्या पेन्टमा।
यो हेर्नु पऱ्यो अरे। ल ठ्याक्क ठ्याक्क हान्ने यसले होला यसको।
अब खाना समस्या गर्छ होइन, समस्या होइन, यही हो क्या समस्या चाहिँ यसै हो।
ल मिस फायर हान्ने ठ्याक्क ठ्याक्क गर्ने समस्याको लागि चाहिँ ब्यान्डेज भने यही हो। अहिले भर्खरै देखाएँ, यो फेरि ठिक हुन्छ भन्ने कुरा हो। र यो कहाँ लाग्छ भनेर जानकारी लिनुको लागि चाहिँ अब छिट्टै नै हामी यहाँ सेल्फ खोल्छौँ अनि हजुरहरूलाई देखाउँछौँ है त। ल साथीहरू, लमतन्नै परेको छ मिस्त्री। लमतन्नै परेर यहाँनिर चाहिँ सेल्फ चाहिँ झार्नको लागि चाहिँ नट बोल्टोहरू खोल्दैछन् क्यार। अब सानो गाडी भएर त्यति राम्रोसँग देखिँदैन। त्यो लिकतिर हाल्नु पाएको भए चाहिँ केटोले अलि राम्रैसँग खोल्नु पाउँथ्यो, त्यति दुःख हुँदैन थियो। यो गियर बक्सहरू खोल्नुपर्ने गाडी चाहिँ लिकमा हाल्नुपर्ने भए भएर भुइँमै राखेको। ए निकालिसकेछ केटोले। अनि डाइनामो सेल्फ चाहिँ यही हो साथीहरू होइन। अब यसलाई चाहिँ फाङ्लो फुङ्लो पारेर यसकै कारणले हो कि मिसफायर भएको। अब अघि देखाएको भाँडो यहाँनिर छ।
हो, यही पनि हो।
यो चाहिँ अब यसको समस्या भन्ने कुरो भएको, अब यसलाई खोलेरै चेक गरौँ, अन्य समस्याहरू पनि छ कि। अनि मिस्त्री के चिया खाने हामी
एउटा कालो चाहिँ खाँदो रहेछ।
कालो। ल साथीहरू, अब ग्यारेजमा चाहिँ काम गर्दै गर्दाखेरि भोकै चाहिँ बस्नु नपर्ने खालको के अरे त्यो छ। यहाँनिर चाहिँ होटेल पनि साथैमा छ, टक्क चिया नास्ता भातसहितको चाहिँ व्यवस्था छ यहाँनिर ग्यारेजमा। साथसाथै यहाँ गाडी धुने ठाउँ पनि छ फेरि। अनि यहाँनिर मोटर पार्ट्स पनि छ यहाँ। ए यस्तो यो चाहिँ बिजीमा के अरे बिग मार्ट जस्तो हो, आफूलाई जे चाहियो टक्क निकालेर लाने। यहाँनिर क्युआर छ, पछि टक्क यहाँनिर म्यानेजर आइसकेपछि के भयो कसो भयो कति भयो सोधेर ट्याक्क पेमेन्ट गर्ने हो। दिदी चिया कालो एउटा दुधको एउटा बनाउनु न। यहाँ सब मिस्त्रीहरू रहेछ, ल चिया खाइरहने। किन यता आएको?
सामान।
ल साथीहरू, यहाँ चाहिँ महेन्द्र गाडीको चाहिँ तपाईँको पत्तादेखि लिएर यी नयाँ नयाँ ढालाहरू पनि एभाइलेबल छ है साथीहरू। टेन्सन नगर्नुहोस्। मोबिल सोबिल यो बोलेरो गाडीको चाहिँ नुनदेखि लसुन के भन्छ लसुनदेखि सुनसम्म भने जस्तो जम्मै पाइन्छ है साथीहरू। यो चाहिँ गोदाम हो। यस्तो फेन्टाहरू, साइडको फेन्टाहरू मजाले पाउँछ है। व्हिल कभरहरू लिबिलको आइटमकोहरू पनि छ साथीहरू। यहाँ मलाई चाहिने सामान यहाँनिर मिस्त्रीले निकाल्दैछ। अब टक्क हामी चाहिँ अगाडि बढ्छौँ। अब यो सेल्फलाई खोलेर मर्मततिर चाहिँ अगाडि बढ्नु पऱ्यो साथीहरू। ल त साथीहरू, यसलाई उतानो टाङ पारेर अब घोटो पारेर लिबिलको तरिकाबाट चाहिँ खोल्नका लागि मिस्त्रीले हातहरू र औजार अगाडि बढाउन थालिसकेको।
दाइ पनि के भन्छ यार।
यहाँनिर हाम्रो हेड मिस्त्री इन्जिनदेखि लिएर पत्ता सत्ता सबै खोलखाल गर्ने, बनाउने त के भन्नु, फेर्ने मिस्त्री भनौँ न। बनाउने भने त अब यो बिग्रेको सामानलाई त्यसैलाई मर्मत गरेर बनाउनेलाई भन्छ होइन। त्यो पनि मिस्त्री होइन कि खासमा त फेर्ने मात्रै हो कि होइन। मिस्त्री हो कि बनाउने हो, कुन खालको मिस्त्री?
तपाईँ सुन्नु दाइ, एकजना होइन ब्रान्डेड छैन, म दिन्छु होइन, त बनाएर लिएर आउनु न त हुन्छ।
बनाउनु त बनाउँछ होला नि, बनाउँदैन
ए त बनाएपछि दाइ दुई दिन चल्छ, फेरि यस्तै त्यसै हुन्छ कि
हो।
त भन्नु न, म दिइहाल्छु, जानु बनाएर लिएर आउनु न।
यो त ग्यारेजको ओस्ताज पनि हो, हेड मिस्त्री पनि हो। इन्जिनदेखि लिएर तपाईँको तल पाङ्राको ब्रेकदेखि मिलाउनुदेखि इन्जिनसम्मको सम्पूर्ण काम चाहिँ छोटो मिस्त्री भनिसकेपछि यहाँ सबैतिर चिर परिचित छ काठमाडौँमा।
माथि नै होला भनेर मलाई त।
यो अलि अन्धकार छ क्या, त्यही भएर अलिकति नचिने मात्र हो, परिचित मान्छे हो खासमा त।
यसको पनि ल्याउन कुनै।
ए गिलास चाहिँ एउटा लो कता हौ चिया?
एउटा कालो यता होला।
यहाँ राख्नु
ल चाया पनि आइसक्यो हजुर, चाया
एउटा चिया कालो चाहिँ कसलाई हो?
कालो यसलाई हो एउटा कालो, अर्को चाहिँ कसलाई हो। मान्छे हेरेर दिनु न अब के भन्नु त।
ल ल या
ल ल यार रे। ल साथीहरू, अब खोल्ने कामहरू सुरु हुँदैछ। अब यो नटहरू सबै खोलेको देखाएर बसेर चाहिँ साथी नहुने भयो। फाइनलमा खोलिसकेपछि फेर्नुपर्ने चिजको सम्म लेभलमा पुगिसकेपछि देखाउँला।
खेसारीको चाहिँ मेन लगाइदिनु है।
खेसारी
बेस्ट किन
यो अस्ति हामीले फेरे होइन यो, अनि अस्ति फेर्दाखेरि यो फेर्नु पर्दैन त,
दाइ चल्छ किन फेर्न चल मान्छेले
खै चल्यो त नि। यो पनि डबल ज्याला खानुलाई चाहिँ बाटो रहेछ कि हो भने। यसको चाहिँ बुस फेर्ने सिस्टम हुँदैन रहेछ है।
छ।
अर्को पहिलाको बुस फेर्ने हुन्छ होइन र, यसमा यो माथि हुन्छ
यसमा पनि छ, यसमा यसमा पनि छ न बुझ
हो र।
उनीहरूको त्यति बुस्टार होइन त, ठुलो टायरमा छ, बुस्टार छैन त।
त्यही त, यो खोल्ने विधि चाहिँ बुस उस गएछ फेर्नुपर्छ भनेर फेर्थ्यो। यो मिस्त्रीले नजाने हो कि भनेर सोधेँ कि मैले।
बुझ त अन्त जहाँ खोले पनि तपाईँ फेरिदिइहाल्छ।
ठुलोमा दाइ तिनवटा बुझ हुन्छ कि
ओहो कस्तो चिसो पानी झऱ्यो टाउकोमा जाम।
खेसरी लाल यहाँनिर टालटुल गर्ने सिलाउने काम गर्छ है।
कदरमा कदर नजाने
साथी भने यसो भिडियोमै त्यस्तो देख्छ कि, तर नाङ्गो आँखाले हेर्दा त्यति साह्रो देख्दैन। भिडियोमा त मान्छेले सिधै गुन्डा जस्तै देख्छ यार।
ए
ल यार, एउटा भोजपुरी फिल्म बनायो भने म भिलेनको रोलबाट राखिदिन्छु। भिलेनको भन्दा पनि त्यो भिलेनको त्यो खैनी माट्ने हुन्छ नि, हो त्यसमा चाहिँ राखिदिन्छु कि म है।
होइन होइन
पछि पछि एकदम भाइरलै भयो भने म एउटा फिल्म बनाउँछु होइन, त्यसमा चाहिँ भिलेन चाहिँ एकदम अलि हाइट खालको ज्यान भएको राख्नुपर्ने हुन्छ। अनि यसलाई चाहिँ म भिलेनको त्यो सुर्तीहरू माडेर दिने खालको रोल क्या, साइड भिलेन के है। राम्रै पैसा दिन्छु नि त नि म। कपाल र दारी चाहिँ म्याच गरिरहेको क्या, खतरै भिलेन बसाउँछ अनि।
ल साथीहरू, मैले चिया ल्याएर अलिकति काममा अलमल भइरह, चिया खाएर सक्ने बित्तिकै फेरि काम कन्टिन्यू हुन्छ है।
2 लिटर पेट्रोल।
मलाई त्यस्तै लागिरहेको छ।
Yes, from India.
यदि ल तपाईँहरूलाई भोजपुरी फिल्म बनाउँदै हुनुहुन्छ र गोसाइलाई चाहिँ भिलेनको आवश्यक छ भनेदेखि सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू।
ए दाइ के भन्नु यार,
ठ्याक्कै भिलेन खतरै देख्छ है, कपाल र दारीले खतरा देखिरहेको छ, भिलेनलाई सुहाउँछ
कपाल दारी देखिरहेको छ, कता कता मालिङ्गा जस्तो पनि लाग्छ मलाई।
हो। जुन एङ्गलबाट खिच्यो भने ठ्याक्कै भिलेन जस्तो देख्छ।
श्रीलङ्कन क्रिकेटर मालिङ्गासँग नक्कल मिल्दोजुल्दो छ उहाँको। अलिकति बाल लम्बा गर्नुपर्छ,
घाँटीमा चेन पनि त्यही खालको लाग्छ। निकाल त चेन निकाल,
चेन देखा न, चेन भित्रको सिक्री देखा न, देखा न, खतरा सिक्री देखा न।
के छैन छैन सिक्युरिटी छैन।
खोडा खोडा बोकेर हिँड्दा यस्तो बवाल छ। ल यार, आप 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 बल्यो यार
बाहिर निकाल।
क्या बाहिर निकाल भइसक्यो त।
बल्यो। ल अनि अब सुहाएन त यी
अलिक स्टाइलिस पारा निकाल्नु।
भित्रको चेन देखाउँदाखेरि त हो खतरै हो, लुटेरै देख्दो रहेछ यार।
सामुद्रिक डाक
सामुद्रिक डाकु जति देख्दो रहेछ नि।
कडा छ बच्चा कालोले क्या।
यो नि नेचुरल दुधा हो।
अर्को छ भोजपुरी हिरो खेसरी लाल, फेरि बोल्दैछ भित्र। केसरी कि खेसरी लाल रे भोजपुरीको हिरो
खेसरी
खेसरी, नाम मात्र मिल्ने हो फेरि होइन, न ज्यान मिल्छ न हाइट मिल्छ नि खै।
ज्यान चाहिँ अलिकति त्यस्तो सानो बनतरुल जत्रो छ मान्छे चाहिँ।
अब
स्याखुने भाले वन कुखुरा, वन कुखुराको भाले पनि सानो सानो हुन्छ तर अलिक तेज हुन्छ।
यिनीहरूले वन कुखुरा भनेको के थाहा फेरि गयो कि।
जङ्गलको मुर्गा भन्नु पऱ्यो नि त, यिनीहरूको जङ्गलमा पनि मुर्गा त हुन्छ।
त्यो कसको चिया हो यो?
ल रमाइलो गफसफ भयो। अब कामलाई चाहिँ तीव्र गतिमा लिनु पऱ्यो, अगाडि बढाउनु पऱ्यो। हाम्रो चिया गफ सँगसँगै अब फेरि पूर्ण हामी काममा चाहिँ फोकस हानिरहेछौँ साथीहरू। अब
बरु कम भयो भए मिल्थ्यो। यता त यहाँसम्म
यसलाई चाहिँ खोलखाल गर्ने कार्यक्रमहरू अगाडि बढ्दैछ।
गिरिहाल्थ्यो नि। अब जस्तो छ त्यस्तै आँगनमा नाच्नु पऱ्यो हो कि।
भन्दाखेरि
मान्छेको के भइरहेको
मेरो उयो सेल्फ खोल्नु भयो नि।
यो भाइ धेरै पैसा पाइसक्यो।
कसले मलाई थाहा छैन।
भण्डारीलाई जसरी पनि मुक्ति दिनु पऱ्यो तिनीहरूले।
ल साथीहरू, फेर्नुपर्ने चाहिँ यो फेर्नुपर्ने भयो है। मेन समस्या दिएको मालको टुक्रो चाहिँ यही हो साथीहरू। यसलाई खोल्नुपर्ने भयो। अब मैले जान्दिनँ, उसले खोल्छ है, मैले उसलाई जिम्मा दिएको छु।
फिर होगा बात विचार हो गया, फिर होगा। अब हिंदी में चलेगा।
कहाँ सिकेर आएको यो यस्तो मिस्त्री काम गर्न? पत्लायामा हो,
कहाँ पत्लो
पत्लाएको जङ्गलतिर होइन,
यहाँ गाउँतिर
गाउँतिर। यो खोलिसक्यो, यही होइन त फेर्नुपर्ने भने। यसको नाम चाहिँ के हो अरे?
बेन्टेक्स
ब्यान्डेज, ब्यान्डेज। ल यो फेर्नु, यसको नयाँ खोइ अघि ल्याएको कहाँ पाउँछ?
कहाँ ल्याएको? म ल्याएको छैन मै पाउँछ। उसमा 9 छ, यसमा 10 छ। 1 2 3 4 5 6 7 8 9 10।
10 छ त्यहाँ, 9 छ, 10 नै चाहियो होइन।
खर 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 गर्छ क्या।
तेल त त्यहीँ होला नि त, तेल चाहिन्छ चाहिँदैन?
तेल चाहिँदैन।
ल साथीहरू, अब फेर्नुपर्ने सामान खोलेर चाहिँ हामीले यहाँनिर यसरी फ्यालिदिइसकेका छौँ। अब यहाँ हाल्नुपर्ने यही सामान चाहिँ यहाँनिर अब लिएर आएर हाल्छौँ है त। ल साथीहरू, हाम्रो चाहिँ यो ब्यान्डेज पनि ल्याएर केटोले टक्क यो चिजमा चाहिँ फिट गरिसक्यो। 9वटै छ त गन्तलो गनेर देखा न।
रगडीले चाहिँ
10वटा
10 कि 9 चाहिने हो?
हो। 10 10 त 1 2 3 4 5 6 7 8 9 10।
त्यो कतिवटा थियो?
हेर्नु
त्यो पनि 10 हो है। भिडियोमा देखाउनु भयो
1 2 3 4 5 6 7 8 9 10।
ल 10-10वटा।
10वटा नाल्नु फेरि दाइ कहाँ कुडुङ कडाङ कुडुङ गर्छ क्या।
ल भाँडामा फ्लातै हालिसक्यो साथीहरू।
खोइ हम।
हिजो अस्ति त
उठाएर यता।
यो चाहिँ बच्चा होइन। हाम्रो चाहिँ यो सेल्फको चाहिँ फेर्नुपर्ने चिज फेरिसक्यो, फेरे चाहिँ यो एउटा हो है। अब यसलाई के गर्ने मिस्त्री?
चेक गर्ने अब।
ल चेक गर्ने, ल लिएर जाउँ, चेक गरौँ ठिक भयो कि भएन। पहिला यहाँ ब्याट्रीमा जोडेर अनि मात्रै गाडीमा फिट गर्ने हो साथीहरू। फेरि गाडीमा जोडेर चाहिँ यसले काम राम्रो गरेन भने खोल्नुलाई झ्याउ हुन्छ भन्ने कुरा भयो। अब यहाँ ब्याट्रीमा जोडेर यहीँ नै यसले चाहिँ काम राम्रो गर्यो गरेन त भन्ने कुरोको लागि चाहिँ अब यहाँबाट चाहिँ फाइनल ओके भनिसकेपछि गाडीमा गएर फिट गर्ने हो साथीहरू भन्ने कुरा भयो। मिस्त्रीले चेक नगर्ने डाइरेक्ट फिट गर्ने भन्दै थियो, मैले चाहिँ हुन्न, फेरि त्यहाँ गएर समस्या भयो भनेदेखि गाह्रो हुन्छ, यहीँ चेक गरेर फिट गरौँ भनेको छु। यसले चाहिँ यता प्ल्याट प्ल्याट हान्नुपर्ने हुन्छ कि यता यो फ्राई बिलमा लाग्ने होइन त यो।
हजुर
खोइ फ्ल्याट फ्ल्याट गरेन त,
अहिले थोरै गर्छ यो समात्नु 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 न यो त ए समात्नु न यार, के हो के समात्नु जोडले
यता फाल्नुपर्ने होइन त। के सामान कहाँ मैले समाउँछ त? हो यस्तो भने क्या। ल काम गऱ्यो साथीहरू। फ्लुत त यता आएर घुम्नुपर्ने हुन्छ नि त, यो घुम्दा घुम्दै यता आउनु पऱ्यो।
नआउनु पछि स्टार्ट हुँदैन फेरि।
मुखलाई दुःख नदिया हो, तिमीहरू नबाजा हो, बरु फाइट खेला हो, हात खुट्टाले मजाले हाना हो। हात खुट्टा राम्रो हुँदा हुँदै मुखलाई दुःख दिनु हुँदैन के, होइन त?
डार्लिङ
यो भित्र र बाहिर मात्रै किन गरेर बस्छ यार, लगाएर लम्मै हालिदिउँ न गाडीमा।
पख्नु त यार, सम्हाल्नु नमिल्ने खेल्नमा
सामान के सामान लिनु पऱ्यो त, फिट भइसक्यो अनि लगाएर फ्लातै हालिदिउँ न गाडीमा। अब
यो छोपेर आइरहेको थियो।
खै मुर्दा मरेको मुर्दा त्यो गरिदिइरहेको थिएँ।
यो म कालो रेन्चले यता छाइदिने उता छाइदिने गरेर म हिजो उठाएको थिएँ, म एक्लै धुलो पनि बनाइदिएन पुरीले।
ल साथीहरू अब यसलाई चाहिँ फाइनल भइसक्यो होइन। मेरोले यो चिज चाहिँ अब गाडीमा लमै फिट गरेर एक जोडी स्टार्ट गरेर पनि देखाउँछु तपाईँहरूलाई। केटो अब यहाँ लमा तन्न परेर सुत्नुपर्ने हुन्छ, सिरानी ल्याइदिउँ कि?
लिएर स्टार्ट त
ल सुत्नु थालिसक्यो। अब केटोले यहाँ हालेर चाहिँ फिट गर्छ होइन। अब भाँडो यही हो। लमतन्न सुतिसकेपछि अब डाइनामोलाई चाहिँ यसको ठाउँमा लगेर लमै हाल्ने विचार गरिसकेको छ केटोले। अब यहाँ माथिबाट देखाउनु पर्ने, लाग्ने चाहिँ यहाँ तलतिर हो है। लिकमा गाडी राख्यो भए ठ्याक्कै देखिन्थ्यो पनि। हो यहाँनिर केटोले कतिवटा नट हुन्छ यसमा?
ठिक छ
तिनवटा नट फसाइसकेपछि सकियो यसको। अनि तार सार जोड्नुपर्ने हुन्छ, त्यसपछि काम तमाम हुन्छ हाम्रो बोलेरो ब्लकको ब्रदरको गाडीको है। अब यहाँ तलबाट देखाउनुलाई पनि यो सानो गाडीको गाह्रो छ, क्यामेराम्यानलाई पनि सुत्नुपर्ने स्थिति हुन्छ। अब फिट गरिसकेपछि तपाईँहरूलाई स्टार्ट गरेर सुनाउँछु। अब यहाँ तलतिर फिट गरेको जोडजाम गरेको चाहिँ देखिँदैन, त्यही हो। अब केटोले फिट गर्दैछ भन्ने कुरो चाहिँ बुझिँदैछ। ल साथीहरू फिटिङको कामहरू सकिसक्यो, सेल्फ हालेर अब मिस्त्री चाहिँ यहाँ गाडीमा चढिसकेको छ। ल मिस्त्री स्टार्ट गरेर देखाउनु। ल अब चाहिँ फ्ल्याटै स्टार्ट भएको छ होइन, फ्ल्याटै स्टार्ट भइसक्यो साथीहरू होइन। अब अघि बिहान चाहिँ मिसफायर हानिसकेको थियो, के भन्छ मिसफायर हानिरहेको थियो, ठ्याक्क ठ्याक्क मात्रै हुन्थ्यो, सेल्फ टिप्दैन थियो होइन। अब अहिले चाहिँ सेल्फ हान्ने भइसकेको छ। केटोले हर्न पनि बजाइरहेको छ फेरि। मिस्त्री अनि मेरो काम भइसक्यो होइन त? अब
भइसक्यो दाइ, मात्र टेप मार्ने अब
त्यो मार्नु मात्रै बाँकी। कति कति पैसा दिनु पऱ्यो मैले?
दिनु न दाइ, अब कति अब दिनु
दिनु त दिने, कति दिने त?
आफै दिनु न, के
आफै दिने हो कि अरूलाई मागेर दिने होइन? कति दिने त अहिले भन्नु, छिटो भन्नु, कति दिउँ ल?
पख्नु न, म भनिदिन्छु। पख्नु न,
यो ब्यान्डेजको कति हो अनि ज्याला कति हो?
दिनु न, 1600 रुपियाँ दिनु न, 1600 रुपियाँ।
दिने त दिने क्या। ब्यान्डेजको कति हो?
800
ल है साथीहरू, यसले महँगो ल्यायो हो कि के हो होइन, सस्तो हो कि महँगो हो, तपाईँहरू आफै विचार गर्नु।
महँगो ल्याएछ
1600 भने
दाइ, सोध्नु न, 1000 रुपियाँ पाउँछु दाइ बेन्डेक्सको।
ब्यान्डेज 1005, मैले 1500सम्म दिँदा हुने रहेछ। ल मैले 1500 दिने भयो साथीहरू होइन। यदि महँगो रहेछ र के यसले चाहिँ मलाई ढाँटेर छ भने कमेन्ट गरौँ है साथी, अनुहार यही हो होइन।
ल हेर्नु न गाइस।
हैट मासले नदेखा नि, भिडियो नबिगार्नु मलाई। अब तपाईँहरूलाई सेल्फ फिट गरेर स्टार्ट गरेर नि सुनाइसकेँ मैले होइन। अनि केटोको चाहिँ 1600 भनिरहेको थिएँ, मैले 1500सम्म दिँदा मान्छ होइन। अब यस्तै हो साथीहरू, आज सेल्फमा चाहिँ अलिकति प्रब्लम भएको भएर खोलियो, बनाइयो, खर्च हल्का भयो होइन, बनाउनै पर्ने थियो, समस्या थियो, बनाइयो, ढुक्क भयो होइन। एकचोटिसम्म ठ्याक्क ठ्याक्क हान्दाखेरि चाहिँ ठिकै थियो, अब दुईचोटिसम्म हुँदाखेरि जामतिर ढिलो हुने क्या, जामतिर पर्दाखेरि अब स्टार्ट बन्द गरेर बस्छ नि त, कोही ठाउँमा त 1 मिनट 2 मिनट ट्राफिकको जाममा बस्नुपर्ने हुन्छ। अनि स्टार्ट गर्नु खोज्दाखेरि स्टार्टै नहुने कि बेलामा, बनाउनै पर्ने चिज हो, बनाइयो, ढुक्क भयो होइन। अब यस्तै यस्तै भिडियोहरू गाडी सम्बन्धीको भिडियोहरू फेरि पनि लिएर आउनेछु। अहिलेलाई भिडियो यति मात्रै साथीहरू, फेरि अर्को भ्लगमा भेटौँला भन्दै अहिले छुट्छौँ। फुल वाच गरिदिनु हुने साथीहरूलाई धेरै धेरै धन्यवाद। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरौँ, भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने सेयर गरौँ, लाइक गरौँ, केही भिडियोमा कमी कमजोरी छ भने कमेन्ट गरौँ, सुधार्ने मौका पाउँछु भन्दै छुट्छौँ साथीहरू। Thanks for watching, bye bye.